नमस्कार, आजको यो भिडियोमा म तपाईलाई मेरो सेयर र डिम्याट खाता रिन्यू कसरी गर्न सकिन्छ भन्ने विषयमा भिडियो मार्फत जानकारी दिन गइरहेको छु। यदि तपाईको मेरो सेयर र डिम्याट खाता रिन्यू गर्नुपर्ने समय भएको छ वा म्याद सकिन लागेको छ भने अब तपाईलाई कतै जानु पर्दैन। घरमै बसी मोबाइल वा कम्प्युटरबाट केही मिनटमै सजिलै आफ्नो खाता रिन्यू गर्न सकिन्छ। त्यसको लागि सबैभन्दा पहिले तपाईसँग खल्ती, कनेक्ट आइपिएस, ई सेवा, प्रभु पे र आइएमई पे मध्ये कुनै एक खाता हुन आवश्यक छ। मेरो सेयर सिडिएससी एकाउन्टमा लगइन गरेर मेरो सेयर र डिम्याट खाता अनलाइन मार्फत कसरी रिन्यू गर्ने भन्ने सम्पूर्ण प्रक्रिया स्टेप बाई स्टेप देखाउनेछु। सरल तरिकाले अनलाइन मार्फत मेरो सेयर र डिम्याट खाता रिन्यू गर्नको लागि यो मेरो भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला ताकि तपाईलाई रिन्यू गर्नको लागि समस्या नहोस्। सबैभन्दा पहिला तपाई आफ्नो मोबाइलको गुगलमा गएर मेरो सेयर सर्च गरेर तपाईको मेरो सेयर एकाउन्टमा लगइन गर्नुहोला। सबैभन्दा दाहिनेपट्टि माथि प्रोफाइलको लोगो छ, प्रोफाइलमा ओके गर्नुहोला। मेरो सेयर प्रोफाइल भन्ने देखाएको छ, त्यहाँ ओके गर्नुहोला। यसलाई थोरै स्क्रल गरेर माथितिर सार्नुहोला। यहाँनिर चाहिँ मेरो सेयर एक्सपायरी डेट 2025 7 महिना 14 छ भने डिम्याट एक्सपायरी डेट चाहिँ मेरो अझै 14 महिना बाँकी छ, तर मैले यो भिडियोको लागि भनेर चाहिँ मैले अहिले नै रिन्यू गर्न गइरहेको छु। यसमा अब तपाईँले रिन्यू एकाउन्टमा ओके गर्नुहोला। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ ई सेवा, खल्ती, प्रभु पे, आइएमई पे, कनेक्ट आइपिएस यो पाँचवटा मेथडबाट चाहिँ तपाईँले मेरो सेयर र डिम्याट खाताको लागि अनलाइन पेमेन्ट गर्न सक्नुहुनेछ। अब तपाईँले यो पाँचवटामा जुनसुकै भए नि हुन्छ। अहिले म मेरो सेयर र डिम्याट एकाउन्टको रिन्यूको लागि चाहिँ खल्तीबाट पेमेन्ट गर्न गइरहेको छु। खल्तीमा क्लिक गर्नुहोला। अब तपाईँले यहाँनिर थोरै माथि सारेर हेर्नुहोला, मेरो सेयर र डिम्याट दुइटै एकसाथ पनि तिर्न सक्नुहुनेछ तपाईँले भने मेरो सेयर मात्रै पनि तिर्न सक्नुहुन्छ, डिम्याट एकाउन्ट मात्रै पनि तिर्न सक्नुहुनेछ। अब तपाईँले कति वर्षको लागि तिर्ने भन्ने कुरो यहाँनिर तल देखाएको छ। मेरो सेयर एकाउन्ट 1 इयरको लागि पनि छ, 2 इयर, 3 इयर गरेर 10 वर्षसम्मको लागि अप्सन छ भने चाहिँ मैले अहिले 1 वर्षको लागि मात्रै गर्छु। डिम्याट एकाउन्ट तपाईँले कतिमा हाल्ने त, अब यहाँनिर कति वर्षको लागि रिन्यू गर्ने भन्ने कुरो यहाँ तपाईँले नम्बर टाइप गरेर हाल्नुपर्ने हुन्छ। तपाईँले कति वर्षको लागि हाल्नु त्यति हाल्नु होला। अहिले लागि म 1 वर्षको लागि हाल्नेछु। अब यहाँ तपाईँको टोटल अमाउन्ट देखाउनेछ। यहाँनिर टोटल रिन्यू चार्ज भनेको 150, यहाँनिर मेरो सेयरको 1 वर्षको 50 र डिम्याट एकाउन्टको 1 वर्षको 100 गरेर 150 यहाँनिर पैसा देखाएको छ। प्रोसेस गर्नुहोला। यसरी प्रोसेस गरिसकेपछि सिडिएस प्रभु ब्याङ्क, मेरो चाहिँ डिम्याट एकाउन्ट प्रभु ब्याङ्कको भएको हुनाले मेरो यहाँ प्रभु ब्याङ्क देखाएको छ। अब यहाँनिर हेर्नुहोला, सर्भिस चार्ज चाहिँ 5.65 लाग्ने रहेछ। पहिला 2 पोइन्ट कति थियो, 2.5 थियो, अहिले चाहिँ बढेर 5.65 देखाएको छ भने टोटल पेमेन्ट अमाउन्ट चाहिँ 155.65 पैसा रहेछ। अब तपाईँले यहाँनिर खल्तीको युजर आइडी हाल्नुपर्ने हुनेछ। खल्तीमा चाहिँ तपाईँको जुन नम्बर छ त्यो नम्बर यहाँ हाल्नुहोला। यसरी चाहिँ युजर आइडी, आफ्नो युजर आइडी हालिसकेपछि तपाईँले यहाँनिर खल्ती पासवर्ड अथवा खल्तीको ट्रान्ज्याक्सन पिन जुन हाल्नुभए पनि हुन्छ। म ट्रान्ज्याक्सन मार्फत पेमेन्ट गर्न गइरहेको छु। यसरी तपाईँले खल्तीको युजर आइडी, मोबाइल नम्बर र खल्तीको ट्रान्ज्याक्सन पिन चाहिँ यसरी यहाँ हाल्नुभएपछि सबमिट गर्नुहोला। तपाईँको मोबाइलमा ओटिपी जान्छ, त्यो ओटिपी चाहिँ यहाँ हाल्नुपर्छ। मेरो मोबाइलमा ओटिपी आइसकेको छ। यो ओटिपीलाई चाहिँ यसरी यहाँ हाल्नुहोला। अब तपाईँले यहाँनिर पे आरएस 150.65 यहाँनिर चाहिँ ओके गर्नुहोला। यहाँनिर पेमेन्ट सक्सेसफुल भनेर यसरी देखाएको छ। अब तपाईँले यहाँनिर फेरि प्रोफाइलमा गएर हेर्नुहोला। मेरो 2025 7 महिना 14 तारिखमा थियो मेरो सेयरको एक्सपायरी डेट भनेपछि डिम्याट एक्सपायरी डेट चाहिँ 83को 3 महिना 32सम्म थियो। अहिले चाहिँ 84 3 महिना 31सम्ममा आइसकेको छ। अब मेरो फाइनली सबै पेमेन्ट पुरा भएको छ। मेरो सेयर र डिम्याट एकाउन्टको चाहिँ रिन्यू सक्सेस भएको छ। यसरी नै तपाईँले सजिलैसँग मेरो सेयर र डिम्याट खाता अनलाइनबाट रिन्यू गर्न सक्नुहुन्छ। आशा छ यो भिडियो तपाईँलाई उपयोगी भयो र अब तपाईँ आफैले सजिलैसँग मेरो सेयर र डिम्याट खाता रिन्यू गर्न सक्नुहुन्छ। यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक, सेयर, फलो र सब्सक्राइब गर्न नबिर्सिनुहोला र यदि कुनै जिज्ञासा वा समस्या छ भने कमेन्टमा लेख्नुहोला। म चाँडोभन्दा चाँडो तपाईँको समस्याको समाधानको लागि भिडियो मार्फत जानकारी दिनेछु। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।